ल बाई बाई।
के भयो, काठमाडौँको माया लाग्यो हो बड्डा?
किन रोको?
नरुनु भने बड्डा।
ल नरुनु माया लाग्यो।
किन रोको?
माया त लागिजान्छ नि त, के
लाग्छ।
छोड्दैन, अब राम्रोसँग
दिदी अगाडि
राम्रोसँग जानु होइन, रक्सी नखानु होला है।
ल ल ल, हजुर।
सुन्नुभयो नि?
खाँदैन बड्डा, मसँग हुन्छ।
ल बड्डा, बाई बाई। ल
बाई बाई।
ल बड्डा, बाई बाई गरिदिनु ल सबैले।
फोन गर्नु है।
सबै साथीहरूलाई बाई बाई भनिदिनु।
ल बड्डा, ओ बड्डा,
ल बड्डा, ल बड्डा, यता हेर, उता उता।
रुने होइन, रुने होइन, बेहुली।
उता उता हेर।
बेहुली अनुहारको जस्तो।
यता हेर, बड्डा, उता हेर, उता हेर, यता हेर बड्डा, यता हेर।
हेलो सन्तोष। ल ल ल, बसु बसु। सम्राट।
बाई बाई बड्डा बाई।
हजुर बाई,
सबैलाई बाई। अब एकचोटि
सबैलाई बाई।
बाई बाई। राम्रोसँग जानुहोस् है, रक्सी कम खानु पर्यो।
त्यो पनि बुझ्नु पाएँ क्या। पत्रकारसँग हामीले कुरा गरेका छौँ, त्यहाँ उहाँले तपाईँहरूलाई भेट्नुहुन्छ। अनि भेटिसकेपछि अनि अब यो एउटा यहाँ चाहिँ सहयोग रकम उहाँलाई आएको छ, म यो उहाँलाई हस्तान्तरण गरिदिन्छु होइन। अनि उहाँलाई भनेको त्यही त, उहाँलाई भनेको, उहाँलाई भने होइन, उहाँलाई भनेको अनि तपाईँको चाहिँ यसमा चाहिँ होइन, यसमा लगभग 55,000 रुपियाँ सहयोग आएको छ उहाँलाई।
हामी खिचिदिन्छ फेरि।
अनि यसमा चाहिँ 20,000 ईशा गुरुङ जो बेलायतमा बस्नुहुन्छ उहाँले दिनुभएको हो। विनय पन्त भन्ने भाइ छ एकजना, उसले मेरो पनि भाइ, उन चाहिँ अमेरिका बस्छ। अनि अर्को ज्वाला सङ्ग्रौला बेलायतमा बस्नुहुन्छ, उहाँले दिनुभएको। हजुर, के अरे ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ, के अरे ईशा गुरुङ बेलायतमा बस्नुहुन्छ, उहाँले 20,000। विनय भाइ के अरे अमेरिका बस्छन्, उनले 10,000। ज्वाला सङ्ग्रौला जापानमा बस्नुहुन्छ, उहाँले 10,000। एउटा लोक गुरुङ भन्ने दाइ बेलायतमा बस्नुहुन्छ, उहाँले 10,000 दिनुभयो। र एकजना सीता दुनुवार राई हो कि के हुनुहुन्छ, उहाँले 5,000 दिँदाखेरि 55,000 रुपियाँ भएको छ होइन। यो एक है, म तपाईँलाई काउन्ट गरेर दिन्छु। 1 2 3 4, मलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35, यो 35,000 होइन। अनि चाहिँ
दाइले थाप्नु
एकचोटि
हात लगाइदिनु
दाइको हातबाट, अनि पछि मलाई दिनु होला कि।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो चाहिँ ईशा गुरुङले गर्दाखेरि 35 प्लस 20 55,000 रुपियाँ हुन आउँछ। बुढा अहिले समाति राख त बड्डाउ। अनि यो 1500 रुपियाँ चाहिँ मलाई चेतन बोहराले कसले दिएको भनेर
चेतन बोहरा भाइले,
पुष्कर राई भट्टराई भन्ने मान्छेले यो 1500 रुपियाँ दिनुभएको रहेछ। अनि यो गर्दाखेरि 56,500 रुपियाँ भयो बुढालाई होइन। यो चाहिँ बुढा यो
हेमराज सर, तपाईँले यो सहयोग सङ्कलन गर्न चाहिँ कति समय लाग्यो?
अनि एक घन्टा, 2 दिन होइन, हामीले एउटा स्ट्याटस लेख्यौँ र एक घन्टाभित्र चाहिँ यो सहयोगको लागि चाहिँ
2 दिन लाग्यो।
एक घन्टाभित्र यति सहयोग आयो, त्यसपछि यहाँले रोक्नु,
हामीले स्टप गरिदिएका थियौँ होइन।
यो सबै
उहाँको बारेमा मान्छेहरूले के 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 भन्न थालेपछि हामीलाई अप्ठ्यारो फिलिङ्स भयो।
ल म एकछिन कुरा गर्छु। सबै बहिनीले विदेशबाट दिँदाखेरि यो 56,000 भइसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, मेरो तर्फबाट नमस्कार छ।
56,500 भएको छ।
56,500 भएको छ। अनि बहिनीको नाम के हो?
मेरो नाम सुजना।
अब सुजना बहिनीले भने 56,500 भन्नुभयो।
अनि सुजना बहिनीको नाममा म एकचोटि हाँसिदिन्छु।
अब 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 तमी त्यो रुपियाँ यिनीको नदेऊ, यी तम्रा घर दिदिन्छन्, देऊ।
नै नै दिइहाल्छु।
दिइहाल्नु, दिइहाल्नु।
अहिले हरान्न, 500 निकाल्दै
500 रुपियाँ निकाल्यो। ल ल चोरी खानलाई।
ल यो तमी गोजाइको हात राख। त्यति चाहियो तमीलाई, गोजा हाल।
यो चाहिँ यो भिडियो हामी उहाँ गएर यो पैसा तपाईँले जसरी गनेर देखाउनु भयो नि, त्यो पैसा उहाँलाई गनेर देखाएर उहाँको फ्यामिलीलाई
यो बाटोमा फेरि निस्केर स्वास्थ्य खाइहाल नि, त्यो चाहिँ विचार गर्नु।
प्लिज प्लिज
वितरण गरेपछि आएपछि मात्र हामीले गर्छौँ।
त्यो फोटो पनि यहाँ खिचिदिनु होला होइन, उहाँको घरको उ गरिदिनु होला।
जस्तै जसरी तपाईँले गनेर दिनुभयो नि, हामी उहाँ गाउँमा गएर यो पैसा पुनमजी र मैले गएर त्यो पैसा जसरी उहाँलाई अहिले दिने, त्यो उहाँको फ्यामिलीलाई चाहिँ हामी त्यसरी नै वितरण गरिदिए आउँछौँ।
ल बड्डालाई एकचोटि ताली परिदिउँ।
बाटोमा उहाँलाई के पनि गर्दैन।
पुनम दिदी, यो जुन गाडी भाडाको कुरो छ, यही 56,000बाट गाडी भाडा तिर्ने हो कि गाडी भाडा अर्कै व्यवस्था छ?
होइन, यसबाट उहाँले के भन्नुभयो भने होइन, अब यो गाडी एकछिन बड्डा म भनिदिन्छु,
नै नै अब यही 56,000बाट
ल भन्नु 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 ल भन्नु भन्नु।
गाडी भाडा दिए भने केही फरक पर्दैन, त्यो केही फरक पर्दैन।
ठिक छ ठिक छ, त्यो केही फरक पर्दैन, तर उहाँले भनेको होइन, अनि यो गाडीहरू लकडाउनले गर्दा गइरहेको छैन होइन, बसहरू केही पनि गइरहेको छैन, अनि उहाँलाई पठाउनै पर्ने भयो र उहाँले अघि चाहिँ खर्च लाग्ने भन्नुभयो नि, त्यसमध्ये 15 देखि 20 हजार रुपियाँ चाहिँ अब बुढालाई पठाउनै पर्नेछ होइन, उहाँले तिर्नुहुन्छ, बाँकी चाहिँ उहाँहरूले आफ्नो तरिकाले मिलाउने।
उहाँले पनि कहाँबाट दिन्छ, हो कि नै? त्यो केही फरक पर्दैन बहिनी। नै नै तपाईँले पनि अब घर पर्सनली गर्छ, किन गर्नु पर्यो?
10,000 त मैले बेहोर्छु,
चार पाँचजना हामी
10,000 उहाँले बेहोर्नुहुन्छ।
10,000 म बेहोर्छु,
4-5 जना थियौँ, 4-5 जना जाने एउटा प्लान थियो, तर उहाँहरूले पछि क्यान्सल गर्नुभयो होइन। सबैको तर्फबाट 5,000 5,000 जम्मा गरेर चाहिँ हामी यसरी जाउँ न त, यसरी पुऱ्याउँ भन्ने खालको कुरा गरिएको थियो। अब अहिले आएर कोही उहाँहरूले क्यान्सल गर्नुभयो, हामी मात्रै भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब के
10,000 त म बेहोर्छु, 10,000 मैले दिन्छु,
10-15 हजार रुपियाँ यस्तो रहेछ कि 10-15 हजार बुढाको खर्च हुन्छ, 15-20 हजार, 10-15 हजार उहाँहरूको आफ्नो खर्च हुन्छ,
अब हजुरले दिने कुरा अब अलग भयो, नभए बहिनीलाई म पर्सनली गर्छु।
हाम्रो खर्च।
नै नै त्यो हो, त्यही 55मा
बाँकी चाहिँ 40,000 जति हाराहारीमा चाहिँ उहाँको पैसा सेभिङ हुन्छ।
उहाँ हामी अब एड्रेसमा वहाँनिर हामी गएर गर्छौँ।
अनि त्यो चाहिँ त्यो केही हुन्न, त्यतातिर नहेर्नु नि, उहाँहरूको काम हो होइन। अनि त्यसरी चाहिँ हुन्छ है उहाँले सोधेको प्रश्नको चाहिँ। अब किनकि लकडाउन छ, गाडी गइरहेको छैन, गाडीको पास पनि उहाँहरूले लिइसक्नुभयो, बझाङ पुगाएर उहाँहरूलाई रिटर्न पनि हेर्नुहोस् त, उहाँले 2-3 महिनासम्म खाना पनि खुवाउनु भएको थियो क्या, खाना खुवाउनु भयो,
भर्खर गएर लिएर आएँ मैले।
हाँस्ने
राख्नुभयो, सुताउनु भयो। ठिक छ बुढा, अन ल भन, जिम्माल बझाङका जिम्मालका छोरा रोपाइँ हेर्ने हो कि नै घर गइकन
जिम्मालको छोरा रोपाइँ त अब पुग्नसम्म तर सिद्धिसक्यो, कहिल्यै बिर्सने नै।
हामीलाई नबिर्स्या, सम्झिराख्या, फोन गर्नु उहाँ गइकन, नम्बर लिकन।
हेमराज थापालाई म कहिले बिर्सौँला?
ल एकचोटि ईशा गुरुङलाई धन्यवाद भन,
ईशा गुरुङलाई पनि धन्यवाद, जला सङ्ग्रहलाई पनि धन्यवाद, विनय पन्थलाई पनि धन्यवाद छ, उहाँलाई लोक गुरुङलाई पनि धन्यवाद छ, रिता सुनुवारलाई पनि धन्यवाद छ,
ज्वाला सङ्ग्रौलालाई धन्यवाद, विनय पन्तलाई धन्यवाद, ऊ लोक गुरुङलाई धन्यवाद, रिता सुनुवारलाई पनि धन्यवाद, तमी सबैकन पनि धन्यवाद छ भन।
तपाईँ सबै खाना पनि धन्यवाद छ। अनि हेमराज थापालाई मेरो तर्फबाट त धेरै धेरै धन्यवाद छ।
सम्झी झाया नबिर्स्या घर गइकन।
चेतन बोहरा भाइ,
चेतन बोहरा कठै
चेतन बोहरा, क्या बोहरा अर्को नाम, यिनको नाम कह भने चिकुन बोहरा, चेतन नै अर्को।
के क्या बोरा क्या बोरा क्या बोरा
आता एकचोटि डान्स हानिदिनु क्या भएर
विनयलाई अब बिदाई गरौँ जाउँ।
कलाकार हो नि त, कलाकार हो नि, एकदम ठिक छ, कलाकार हो नि त। यता छेउमा आउनु नि।
दिदी
लास्टमा एकचोटि डान्स गर्ने
डान्स नै म त गर्दैन, तपाईँहरू गर्नु।
सुन्नु न, 100 दिनभन्दा बढी समय तपाईँले घरमा जस्तै गरी उहाँलाई राख्नुभयो होइन, पालन पोषण गर्नुभयो, आज
ल हक गरेर अब बिदाई। ल विनय दाई हक गर।
बाउको
बिदा गर्दै हुनुहुन्छ, कतिको भावुक हुनुहुन्छ?
दुःख कतिको लाग्यो तपाईँलाई?
अब घरमा गएपछि बाबु हुन्छ, यहाँ त बाबु हुन्न, उता गएपछि
भाइ अब यस्तो अब सुरुको टाइममा एउटा अपरिचित व्यक्ति मैले सहारा मात्रै दिएँ जस्तो लाग्थ्यो होइन। बस्दा बस्दै उहाँ एउटा हाम्रो आफ्नो फ्यामिली जस्तो चाहिँ मलाई लाग्दै गएको थियो। अहिले आएर अब उहाँलाई सबैको सहयोगको कारणले गर्दा सबैको सहयोगबाट उहाँलाई घरसम्म पुर्याउने चाहिँ हामीले एकदम सफल भयौँ होइन।
फोन आयो काटेको यस्तो भयो। फ्यामिली भने सबै त्यही फ्यामिली मात्रै
प्लस हामी आफै जाँदैछौँ। एउटा बिछोडिनुको आफ्नो ठाउँमा पीडा छ, तर खुसी चाहिँ मलाई कहाँ लागेको छ भने आज आएर एउटा सडकमा भौतारिएर हिँडेको मान्छे सबैको सहयोगले गर्दाखेरि यो हालतमा, यो अवस्थामा चाहिँ यति उच्च अवस्थामा आएर उहाँलाई घरसम्म पुर्याउन पाइन्छ भन्ने मैले सोचेको थिइनँ। तर आज आएर उहाँलाई यसरी घरसम्म सबैको सहयोगले घरसम्म यति हाँसी खुसीका साथ पुर्याउन पाउँदाखेरि म दुखी भन्दा पनि धेरै खुसी चाहिँ छु।
खुसी हुनुहुन्छ, त्यही भएर घरसम्म पुर्याउन जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
ल जिम्मालको छोरा
हस्, धन्यवाद।
हुन्छ।
कठै बहिनी, तेरो नाम के हो?
बाजे, रमाइलोको कुरा मात्रै होइन
ए
नै नै रमाइलो त हो त, के हो त?
होइन, छोरी चेलीलाई सम्मान गर्नु होला है,
नै यो त छोरी सरकी पनि
सबभन्दा
नातिनी हो तपाईँको।
हो, अब नातिनी सरकी पनि हो।
ठुलो कुरो दाइ, मैले भोगेको जिन्दगी भएर त्यो रमाइलो आफ्नो ठाउँमा छ। उहाँले मेरो परिवार जस्तै लाग्यो भनेर भन्दाखेरि काना चाहिँ परिवार भयो के भन्नुभयो, जिस्किने कुरा होइन।
त्यस्तो कुरा हुँदैन। ए परिवार भन्दा हुन, ए त्यस्तो कुरा हुँदैन, ए त्यस्तो कुरा हुँदैन।
रक्सी खान छोड्नुहोस्, तपाईँलाई रक्सीले बोलाइरहेको छ क्या।
तपाईँलाई यो फाइदा भयो, बड्डालाई पुर्याएर आउनु होइन।
तपाईँ गयो भने राम्रो हुन्थ्यो।
यता हेर्नु त।
ल सबैलाई।
जाने हो कि नै सोध्नु त?
तपाईँ के गर्ने ल छिटो भन्नु न।
म सोध्छु
आवश्यक छैन, उता बझाङमा अर्को पत्रकार छन्, हामी उहाँ कुरा गरिदिन्छौँ, तपाईँलाई केही अप्ठ्यारो हुँदैन के?
हो र?
ल तपाईँ चाहिँ अब यहाँ हुनुहुन्छ होइन?
एउटा अर्को
ल अब ठिक छ, अब भयो बड्डाउ।
एउटा अर्को हालिदिनु रे।
ए
बहिनी लिउमालको छोरा।
हेमराज जानु त म त जाँदैन होइन। राज कहाँ गयो हाम्रो राजजी?
म यहीँ छु।
ए अनि अब यस्तो छ कि है, अब तपाईँहरू सबै आइदिनु भएको छ, उहाँलाई हामीले देखेका थियौँ होइन। देखिसकेपछि उहाँ चाहिँ पुनमजी हुनुहुन्छ। पुनमजीले चाहिँ उहाँलाई खाना बस्न चाहिँ दिनुभएको रहेछ। यस्तै उहाँ चाहिँ कुनै कारणवश बझाङबाट भौतारिँदै वा उहाँको अघि दुःख पनि थियो, बझाङमा चाहिँ छोराछोरी पालुला म भनेर काठमाडौँ आएँ, यहाँ मेरो रोजीरोटी खोसियो, अनि त्यसपछि कमाउन पनि पाएन, मैले केही पनि गर्न पाएन भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो कि मैले कमाउन पनि पाएन, लकडाउन भयो, त्यही बिचमा यताउति भयो भन्नुभयो। र त्यसै बिचमा हामीले उहाँलाई टिकटकमा देख्यौँ। टिकटकतिर देखिसकेपछि उहाँको सुदूरपश्चिमको लवज थियो, भाषा थियो उहाँको उसमा, अनि भेटिसकेपछि उहाँको घर जाने इच्छा थियो र यो घर जाने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँले चाहिँ अलरेडी राखिराख्नु भएको थियो, खाना खुवाउनुहुन्थ्यो, यतै कतै उहाँ बस्नुहुन्थ्यो, I think यता पछाडितिर कता बस्नुहुन्थ्यो होइन।
यहाँ
अनि आज चाहिँ अब उहाँलाई चाहिँ उहाँको नाम चाहिँ के सर, कुमार खत्री र पुनमजी सहित मिलेर उहाँलाई चाहिँ घर पठाउँदै हुनुहुन्छ।
कुमार खत्री।
अनि घर पठाउनका लागि एउटा गाडी खोज्नु भएको छ, त्यसको के के अलिक भनिदिनु न, कसरी के गर्नुभएको?
त्यसमा हामीले अलिकति आर्थिक सहयोग हामीले गरिरहेछौँ। अब अरूबाट के गर्नु पुनम दिदी भन्नु त।
गाडीको भाडा कति लाग्ने भयो होइन?
यस्तो अब हामीले के छ भने हाम्रो उहाँको बारेमा सबै अहिलेसम्म थाहा भइसक्यो होइन।
हो।
उहाँलाई चाहिँ अलपत्र परेको अवस्थामा मैले संरक्षण दिएर एउटा त्यस लकडाउनको अवस्थामा राखेको हो, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो, सबैलाई थाहा होला होइन। अब अहिले उहाँलाई घर पठाउने क्रममा चाहिँ अब उहाँ बिचमा हेमराज भाइ आउनुभयो, अनि अर्को एकजना कता जानुभयो हाम्रो चेतन बोहरा भन्ने पश्चिमको एकजना गायक हुनुहुँदो रहेछ, कलाकार, उहाँ बिचमा आउनुभयो। उहाँहरूले को आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ, प्लस हाम्रो हेमराज भाइले चाहिँ अब सामाजिक सञ्जाल मार्फत अब धेर थोर रकमहरू जम्मा गरिदिनु भएको रहेछ। उहाँको जम्मा भएको रकम प्लस अनि हामीले पनि व्यक्तिगत तर्फ।